क्लास 12। आज म तिमीहरूलाई नयाँ पाठ लिएर आएको छु, मटिल्डा राईको टोटोलाको फुल कथा लिएर आएको छु। अनि पहिलोचोटि हामी कथाकारको परिचय अलिकति पढौँ। कथाकार मटिल्डा राईको जन्म सन् 1948 सालमा खरसाङको सन्त मेरिज हल हिलमा भएको थियो, खरसाङमा भएको थियो। शैक्षिक योग्यताको बारेमा उनी नेपाली विषय लिएर एमए उत्तीर्ण गरेका थिए। पेसा उनी शिक्षिकाको रूपमा पश्चिम बङ्गालको जलढक्का हाई स्कुलमा शिक्षिकाको रूपमा कार्यरत रहेको थियो भने सन् 1979 सालमा सिक्किमको पिएनजी स्कुलमा पनि शिक्षिकाको रूपमा कार्यरत थिए। त्यही स्कुलमा कार्यरत रहँदा रहँदै, त्यही स्कुलको सेवा गर्दा गर्दै उनी त्यही स्कुलबाट सेवा निवृत्त भएका थिए, अवकाश प्राप्त पनि गरेका थिए। त्यही स्कुलबाट रिटायरमेन्ट पनि त्यही स्कुलबाट लिएका थिए। साहित्यमा प्रवेश, उनले दियालो पत्रिकामा पहिलोचोटि आमा शीर्षक कथा लिएर उनी साहित्यमा प्रवेश भएको हामी पाउँछौँ। पुरस्कारहरू दियालो दुलीचन्द स्वर्ण पदक पाएका थिए, स्वर्ण पदक गोल्ड मेडल उनले टोटोलाको फुल कथामा पाएका थिए। अनि बिए अनर्स है, नेपालीमा अनर्स गरेको थियो। बिए अनर्समा रजत पदक एनबियुबाट, नर्थ बेङ्गल युनिभर्सिटीबाट उनले रजत पदक सिल्भर मेडल पनि हासिल गरेका थिए। त्यसपछि प्रकाशित कृतिहरू उनको टोटोलाको फुल कथा सङ्ग्रह है, अनि जीवनका केही रेखा रङ्ग यो पनि कथा सङ्ग्रह, my daddy भन्ने कथा सङ्ग्रह है, अनि अर्को छ रुजाली, यो चाहिँ कविता सङ्ग्रह, हिन्दी कविता सङ्ग्रह पनि उनको रहेको छ। अनि यसरी उनले विभिन्न पत्र पत्रिकाहरूमा लेख, कथा, कविता, निबन्ध इत्यादि लेखेर यसरी प्रकाशित पनि गरेका छन्। कतिपय अन्य प्रकाशित कृतिहरू पनि यसरी उनको रहेको छ। र विशेष गरी उनलाई भारतीय नेपाली कथा साहित्यमा नारी कथाकारका रूपमा परिचित भएको हामी पाउँछौँ। विशेष गरी उनको कथाहरूमा हामी नारी स्वतन्त्रताको विषयमा हामी पढ्न पाउँछौँ है। अनि समाजका कतिपय नियम कानुनहरूमा पनि पुरुषलाई भन्दा बेसी मात्रामा नारीहरूलाई थिचोमिचो गरिएको विषयहरूमा पनि हामी उनको कथा लेखहरूमा, निबन्धहरूमा हामी पढ्न पाउँछौँ। त्यसरी नै उनी नारी कथाकारको रूपमा हामीले पाउँछौँ है, नारी सशक्त नारी कथाकारको रूपमा हामीले उहाँलाई पाउँछौँ। र यो जुन चाहिँ आज हामी पढ्न लागेका छौँ टोटोलाको फुल है, टोटोलाको फुल पनि एउटा नारी प्रधान कथा मानिन्छ। यसमा चाहिँ के छ, दुई नारीहरूको मित्रतालाई एकदमै के अरे मनोवैज्ञानिक तौरले हामी यस कथामा पढ्न पाउँछौँ र नारीप्रतिको दृष्टिलाई है यो कथामा प्रस्तुत गरिएको छ। र अब हामी यो कथा सुरु गरौँ। कथाको शीर्षक टोटोलाको फुल। टोटोलाको फुललाई पवित्र फुल मानिन्छ है। अनि यो टोटोलाको फुल चाहिँ राति फुलेर राति नै झर्छ कि यति साह्रो नाजुक हुन्छ है, यति साह्रो कोमल हुन्छ है कि त्यसले त्यो टोटोलाको फुलले कुनै पनि किरा फटेङ्ग्रा कीट पतङ्गको स्पर्श है पनि त्यसले झेल्न सक्दैन, त्यसले सहन गर्न सक्दैन। त्यसै कारण त्यो फुल राति फुल्छ अनि राति नै त्यो झरिहाल्छ। त्यसै कारण त्यो टोटोलाको फुललाई एउटा पवित्र फुल मानिन्छ। र अब यहाँनिर टोटोलाको फुल भनेर कसलाई सङ्केत गरेको छ, कसलाई निर्देश गरेको छ भन्दाखेरि हामी कथा पढौँ। म यो कथालाई छोटकरीमा भन्नेछु है, के अरे लाइन लहर लहर पढेर तिमीहरूलाई के अरे त्यसलाई व्याख्या गरिबस्ने अलिकति सम्भावना छैन। त्यसै कारण चाहिँ तिमीहरूलाई म संक्षेपमा यो कथा सुनाउनेछु। समाजमा नारीप्रतिको दृष्टिलाई यो कथाले दर्शाएको छ। यो कथा नारी प्रधान कथा रहेको छ, नारीको विषयमा लेखिएको कथा मानिन्छ। कथा यसरी म शब्दबाट प्रयोग गरेर थालिएको छ। म भन्नाले कमल बुझिन्छ। कथाको मूल पात्र नारी पात्र कमल बुझिन्छ। डाक्टरको सल्लाह अनुसार कमल बिहानी पख हिँड्ने गर्छे। शीत ऋतुको सुरु भइसकेको हुनाले जाडो पनि बढ्न थालेको छ। गाउँका मानिसहरू उठेर घर धन्दातिर लागिसकेका छन्। चारैतिर खेत र फलफुलले घेरेको छ कमलको घर वरिपरि। हिँड्दा हिँड्दै कमलले हरियो चौरमाथि एउटा फुल देखे, उठाएर हेरिन्, त्यो टोटोलाको फुल थियो। त्यो फुल ताजा थियो। बैसमा नै झर्नुपर्ने टोटोलाको फुलको नियति अथवा भाग्य प्रति कमललाई नमिठो लाग्यो। तिमीहरूको किताबको पृष्ठ सङ्ख्या 56, पेज नम्बर 56 मा हेर, यो बारे वर्णन गरिएको छ। माथि हेर थर्ड प्याराग्राफमा, अचानक मैले देखेँ अलिक पर हरियो घाँसको बक्समा मुस्कुराइरहेको थियो एक फुल। मैले उत्सुकतापूर्वक उठाएर हेरे, टोटोलाको फुल रहेछ। यसरी कमलले त्यो फुल उठाएर हेरे। ऊ बिहानी पाखा यसरी बिहानी पख घुम्न जाँदाखेरि चाहिँ एउटा टोटोलाको फुल उसले आफ्नो बगैँचामा पाएको छ र उसले उठाएर हेरे, है टोटोलाको फुल रहेछ। त्यो जुन चाहिँ मैले पढेँ त्यसलाई अन्डरलाइन गरिराख। Page number 56, first third paragraph, तेस्रो अनुच्छेद अन्डरलाइन गरिराख। त्यो फुल देखेर कमललाई नमिठो लाग्यो। किन? त्यो फुलसँगै उसलाई आफ्नै एउटी आदिवासी मित्रको सम्झना आयो जसको नाम सोनामणि थियो। किन नमिठो लाग्यो भन्नुको मतलब चाहिँ उसलाई के भयो, त्यो फुल देख्नु बित्तिकै उसको बालपनको बाल सखा एउटा आदिवासी केटी सोनामणिको याद आयो। बाल सखा भनेको चाहिँ उनीहरू साना छँदाको साथी, आदिवासी साथीको याद आयो जसको नाम थियो सोनामणि। अनि सोनामणि र कमल सँगै हुर्केका थिए, तर केही समयपछि कमल आफ्नो अध्ययनको निम्ति कलकत्ता गई। छुट्टीमा घर फर्केर आएपछि सोना पनि भेट्न आए। दुवैको शारीरिक विकास भइसकेको थियो, मतलब उनीहरू यौवन अवस्थामा पुगिसकेका थिए। कलकत्तामा बसेकी कमल आधुनिक ढाँचामा रम्न थालेकी थिए, तर पनि सोनाले उसलाई चिने। जवान जवान भइसकेको थियो, तरै पनि सोनामणिले कमललाई चिनिहाली। सोनाप्रति कमलको मनमा उत्तिकै माया थियो, त्यसैले आफ्नै बाल सखा सोनाको निम्ति एउटा साडी र नक्कली मोतीको हार ल्याइदिएकी थिए। सोनाले गाउँको सबै हाल खबर सुनाई, चरणको बाबु मरेको कुरा पनि सुनाई। चरण भन्नाले यहाँनिर अर्को पात्र देखा परेको छ, यो गौण पात्र हो है। अनि चरण भन्नाले चाहिँ सोनामणि र कमलको दुवैजनाको बाल सखा, चरण पनि आदिवासी साथी नै हो।
चरण को हो भन्दाखेरि चाहिँ तिमीले उत्तर लेख्न सक्छौ कि कमलको आदिवासी बाल सखा हो। चरणले सधैँ कमललाई याद गर्ने गरेको कुरा पनि सोनामणिले कमललाई सुनाए। भोलि जङ्गलमा गएर बयर टिपेर खाने योजना पनि बनाइहाले। साना छँदाखेरि उनीहरू जङ्गलमा गएर है, के अरे बयर टिपेर खाने पनि गरेको रहेछ। र अब यौवन अवस्थामा पुगे तापनि उनीहरूको मन भन्ने चाहिँ कस्तो छ, अब बालकपनको नै छ। त्यसै कारण अब दुईजना भेटिसके पश्चात चाहिँ उनीहरू अब भोलि चाहिँ गएर जङ्गलमा बयर टिपेर खाने इत्यादि के अरे योजना पनि बनाइहाले।